नमस्कार है। अब यो भिडियोको टाइटल छ कुस्मेलीहरू है। कुस्मेलीहरू जो कुस्मा भनेको कुस्मेली, यो त हुन त अरू जिल्लाकाले त नबुझ्लान्, पर्वतको कुस्मा भन्ने पर्वत जिल्लाको धौलागिरी अञ्चल भन्ने त जसलाई पनि थाहा हुन्छ। धौलागिरी अञ्चलको पर्वत जिल्ला, पर्वत जिल्लाको कुस्मा, कुस्मामा म हुर्केको, म मुकेश पौडेल जो जिसस क्राइस्ट बनेर यहाँ जिसस क्राइस्ट मुकेश बनेर जन्मेको छु है। अझ मेरा अरू रूपहरू त देख्न बाँकी नै छ, के के हुन्छन् के के हुन्छन्, एउटै व्यक्तिको कतिवटा रूप हुन्छ त्यो मैले भनेको भनेको छु, ठिकै छ, नपत्याउ केही भएन। कुस्मेलीहरूलाई मेरा साथीभाइ सब मलाई कति दुःख लागेको छ भने सबभन्दा मैले चाहिँ सत्य धर्म र न्यायको स्थापना गर्नका लागि पृथ्वीमा पठाइएको छ। अधर्मै अधर्म छ, पापै पाप छ। कुसुममा पनि कम्युनिस्ट छन्, एमाले छन्, माओवादी छन्, दुनियाँ छन्। धर्म भनेको हाम्रो जन्म भगवानलाई माया गर्नु भएको, भगवानको भक्ति गर्नु भएको। भगवानको भक्ति भने जीवनभर भक्ति गर्ने, भक्ति भावपूर्ण सम्मानपूर्ण जीवन बाँच्ने हो। एकचोटि तपस्या गरेर आफ्नो कर्तव्य ठानेर भक्ति गर्ने हो, अनि आफू भगवान बन्ने हो र ज्ञानै ज्ञानपूर्ण जीवन बाँच्ने हो। ब्रह्माण्डभरि भीषण आनन्द लिएर घुमेको घुमै अखण्ड आनन्द, 24 घण्टा आनन्द, असीमित आनन्द, चरम आनन्द, सेक्स गरे भन्दा 10 गुणा आनन्द 24 घण्टा नगरिकन है। अनि जहाँ जे गर्न मन आउँछ त्यो गरेर त्यस्तो आनन्द 24 घण्टा आएको आए भीषण ज्ञान, जे गर्न मन आउँछ त्यही। 86 कला हुन्छन्, 14 विद्या 86 कला है। कलै कला खेत खेल्ने हो कि उ गर्ने हो कि ब्रह्माण्ड घुम्ने हो कि अरूभित्र प्रवेश गर्ने हो कि खाने हो कि नाच्ने कि, अनि काम कसले गर्छ? भगवान्ले। जबसम्म जीवन दिन मन लागिरहन्छ तबसम्म भगवान्ले कामहरू हुन्छ। 27 तहका स्वर्ग छन्, ती सब घुम्ने हो भीषण देवीले। यहीँबाट हाम्रा उपदेवताका अप्सराहरू पृथ्वीका बुङबुङती गनाउने केटीहरू हुन्छन् नि, केटीहरू केटी अथवा केटो भन्दा अप्सराहरू धेरै राम्रा हुन्छन् मान्छेले है। त्यहाँभन्दा 33 कोटीका देवी हुन्छन्, अझ राम्रा, अझ माथि, अझ राम्रा। अनि माथि गएर महलोकसम्म, माथिपट्टि महलोकको माथि पाँचौं तहसम्म अझ राम्रा हुन्छन् है सबभन्दा देवीहरू। अनि त्यहाँभन्दा माथिपट्टि चाहिँ यौन अङ्गै हुन्न, देवी नै हुन्न, अब सबै ब्रह्मचारी हो। अनि ब्रह्मलोकमा 21 तह छन्, त्यसमा पनि ब्रह्मचारी हो सबै है, रूपै हुन्न, केटो जस्तो पनि देखिन्छ, केटी जस्तो पनि देखिन्छ है, त्यस्तो हुन्छ, यौन अङ्गै हुन्न। तर यौन अङ्ग नभए पनि भीषण आनन्द, फेरि सेक्स नगरिकन गरे जस्तो आनन्द आउने भरको भर कटौती गरिएको त्यस्तो खालको जीवन छ। त्यो जीवन हामीले सबैले पाउने हो है। त्यो जीवन दिने हामीले कसले हो? गणेशले होइन, सूर्यले होइन, तुलसीले होइन है, हनुमानले होइन, देवीले होइन, माईले होइन, भगवानले हो। ड्याडी भगवान, ड्याडी परमात्मा, हाम्रो ड्याडी परमात्मा, हामी आत्मा, भगवान ड्याडी परमात्मा, उहाँले हो। अब मैले भनिसकेपछि है, धर्म भनेको के हो? हाम्रो जन्म भगवानलाई माया गर्न, भजन गर्न, मनमा नै माया गर्ने, मनमा नै भजन गर्ने, मनमा नै पूजा प्रशंसा जय जयकार गर्ने र अनि भगवानको भजन गर्ने, हरे कृष्ण हरे राम भजन गरेर साथी बन्ने, भगवानलाई टाइम पास गराइदिने। त्यसका लागि हामी जन्म, भगवानलाई टाइम पास गराइदिने, हामी चाहिँ भीषण आनन्द लिने ब्रह्माण्डभरि है, काम गरेर पनि भगवान त्यसका लागि भएको। अब त्यो माया नगरेको भए तिमीहरूलाई भगवानले माया नगरेर 27वटा स्वर्ग बनाइदिन्छ हो। एकदम राम्रो बुझ्यौ धेरै है। ऐपछि चाहिँ चाहिएका बेला भगवान दयालु हुनुहुन्छ भन्ने सोच्ने है, चाहिएका बेला अप्ठ्यारो परेका बेला भगवान दयालु हुन्छ, ल न भगवान मनले भन्छ दयालु हुनुहुन्छ भन्ने। संसारभरिकाले दयालु ठान्छन्, ब्रह्माण्डभरिकाले दयालु ठान्छन्, उही भगवानलाई मान्छन्। भगवान भनेको सबै लोकको मन हो भनेर भजनमा लेखिएको छ है। सर्वलोकात्मन नमस्ते पुण्डरीकाक्षे, नमस्ते सर्वलोकात्मन, नमस्ते दिग्म चक्रिणे भनेर त्यही लेखिएको छ। त्यसको मतलब सबै लोकको मन हुनुहुन्छ भगवान भनेको। तिमीले अहिले अहंकार गरेर कलियुग आयो भनेर तिमीले भगवानलाई बिर्सेर हुन्छ र? सबै लोकको मन भनेर लेखेको त म ज्ञानी व्यक्तिहरूले लेखेको हो नि, भगवान बुद्ध जस्ताहरूले तपस्या गरेर भगवान बनेकाहरूले, ऋषि महर्षिहरूले लेखेको, तिमीले नमानेर हुन्छ र? तिम्रो अज्ञानले अस्वीकार गरेर हुन्छ र? एनिवे अप्ठ्यारो पर्दा चाहिँ भगवान दयालु हुनुहुन्छ, ऐपछि चाहिँ दयालु हुनुहुन्न है। ठिक छ, तिमीले त्यही बुझ। अनि नेताले दिन्छ भनेर होइन, राम्रो हो। ऐपछि चाहिँ भगवान अप्ठ्यारो परेको बेला भगवान, बिहा हेर्न परेको बेला भगवान, जागिर खान परेको बेला भगवान, बिरामी भएको बेला भगवान, सबै बेला भगवान हजुर ल है। अनि ऐपछि चाहिँ भगवानले दिन्न, दिन्न भगवानले दिन्न, भगवान चाहिँ मलाई दिँदै दिन्न भगवानले भनेर होइन, ऐपछि चाहिँ दिन्छ कि भन्ने मना आशा, त्यसै गरेर होइन, राम्रो छ है। अधर्मको बाटो होइन, पापलाई जय भन है, हत्या हिंसा 17,000 मान्छे मार्नेलाई जय भन, बन्दुकको नालबाट सरकार परिवर्तन गर्छु, क्रान्ति राम्रो भन है, ठिक छ। अनि धर्मलाई चाहिँ भन, धर्मलाई चाहिँ एकदम धर्मको बाटोमा हिँड्छु, प्रचण्डले स्वर्ग तारिदिन्छ, हुन्छ, राम्रो भन, प्रचण्ड स्वर्ग जान्छ, सँगसँगै जाने हो भन, केपी ओली नि सँगसँगै स्वर्ग लान्छ भन, ठिक छ है। कलियुग भन्ने नि थाहा छ, सुनेको पनि थाहा छ, कलियुग भनेको खतम भन्ने नि थाहा छ, पाप भन्ने नि थाहा छ, तर पाप भन्ने के हो थाहै छैन। फेरि पाप हरिछु भने थाहै छैन, पापको पछि लाएर हिँड्छु भने थाहै छैन, जे हरिछु सही हरिछु, धर्मलाई हरिछु भन्छ। कसैलाई दान दक्षिणा दिए छैन भने थाहा छ, 20 रुपियाँ दियो होला दान दक्षिणा दियो भने, 10 चोटि 20 रुपियाँ दियो होला, धेरै दिए, 10 चोटि 100 रुपियाँ दियो होला भनेपछि के 10 चोटि 100, अहिलेसम्म कतिजनालाई कति दान दक्षिणा दियो होला भन मलाई, 20 जनालाई 100 रुपियाँ दियौ, 2000 रुपियाँमा स्वर्ग किन्छौ। अब त्यसो भए 2000 रुपियाँमा स्वर्ग जान्छौ, 2000 रुपियाँ।
20 जनालाई पनि दान दक्षिणा देखाएनौ, 100 रुपियाँ पनि देखाएनौ, अनि जान्छु स्वर्ग भन्ने सोच्छौ। 2000मा स्वर्ग पाउने, 2000मा स्वर्ग पाइन्छ कि भगवानलाई माया गरेर स्वर्ग दिनुहुन्छ होला, भगवानको भजन गरेर स्वर्ग दिनुहुन्छ होला? 2000मा स्वर्ग गइन्छ, 2000मा स्वर्ग किन्ने। अमेरिकाको भिसा हान्दा त अमेरिका जानलाई त कति हजार खर्च गर्नुपर्छ, 20-40 हजार खर्च गर्नुपर्छ, प्लेन टिकट काटेर जानुपर्छ। स्वर्ग जस्तो चिज जानलाई 2000 रुपियाँ खर्च गरेर स्वर्ग जान्छौ, स्वर्ग पहन। अब मैले भन्दैछु सजिलो तरिकाले स्वर्ग जाने तरिका भन्दैछु, त्यही हो। अब त्यहीलाई धर्म लाउँछ भने तिमीहरूलाई त्यही धर्म लाउँछ भने त्यही गर है। अब यसको टाइटल के थियो, मैले फेरि टाइटल बिर्सेछु। एनिवे त्यही भएर धर्म त्यही हो भनेर त्यही बुझ्यो भने त्यही नै भयो के अरे। अब ठिक छ, केही छैन, मैले धर्म के हो भन्दैछु, तिमीहरूले तिमीहरूको गर, मैले सत्य धर्म र न्याय स्थापना गर्नै पर्छ। हेर मैले अब उपाय छैन, न्याय हो, मैले अन्याय भन्दै होइन, कसैले सेयरै नगर, मनै नपराउ मेरो है। धर्म भनेको के हो भनेर भन्दैछु, त्यो पनि मन नपराउ, त्यो पनि नपराउ। कुस्माको जनसङ्ख्या 30%मा झर्छ, को को बाँच्ने को को मर्ने हो भन्दैछु है, मैले भन्दैछु। यत्रो ठुलो भाग्य दिँदा दिँदै कुस्मा भन्ने ठाउँमा मुकेश पौडेल जिसस क्राइस्ट भनेर जन्मदाखेरि भगवान्ले यति ठुलो भाग्य दिँदाखेरि घमण्डका कारण, अहङ्कारका कारण, अस्वीकारका कारण है सत्य धर्म र सत्य ज्ञानलाई अस्वीकार गरेको छ। किन? रूप हेरेर, मुख यस्तो भएको कारणले, मुख यस्तो भएको कारणले र मसँग धेरै पैसा नभएको कारणले, धनी भएको भएर नजन्मेको कारणले है मेरो ज्ञानलाई नस्वीकार गरेर अब जाँदैछौ नर्क है। 30%मा झार्छु म, पहन नापी नापी 30%मा झर्ने हो, को को झर्ने हो, धनीदेखि गरिबसम्म सब सोत्तर हुन्छौ। तर गरिब रहेछ भने नि मजाले खान्छौ, मजाले बाँच्छौ, प्लेगले नि केही असर गर्दैन, रोगले नि केही असर गर्दैन है। भजनले बचाउँछ, भजन, भगवानको भजन, हरे कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। त्यो छुट्टै धर्म होइन, छुट्टै भजन होइन, हरे कृष्ण धर्म होइन, त्यो नै सनातन धर्म हो, सत्य धर्म हो। म सत्य धर्म र न्यायको स्थापनाको लागि पृथ्वीमा आएको छु। गीता भनेको भगवान कृष्णले भन्नुभएको, गीता भनेपछि गीतामा स्वर्ग दिन्छु भन्नुभएको छ, स्वर्ग दिने भगवानले रहेछ भन्ने यसरी प्रमाणित भयो। अब प्रमाणित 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 भएको आधारमा हिँड्छौ कि सूर्य पूजा गरेर हिँड्छौ कि तुलसीले दिन्छ स्वर्ग भन्छौ कि गणेशले दिन्छ भन्छौ कि देवीले दिन्छ भन्छौ कि माईले दिन्छ भन्छौ कि अब कसले दिने रहेछ हेरौँ, भूमे झाँक्रीले दिँदो रहेछ कि कोटको भूमेले दिँदो रहेछ कि कसले दिँदो रहेछ हेरौँ स्वर्ग। अब त्यसपछि थाहा हुन्छ है। मैले भन्दैछु ठुलो, यति ठुलो भाग्य दिँदाखेरि कुस्मेलीहरू भाग्य अस्वीकार गर्ने, मलाई मेरो ज्ञानै नसुन्ने, हेर्दै नहेर्ने, लाइक त गर्न परेन परेन, ठिक छ है। ल नमस्ते मेरो साथीहरूलाई, अहिले नै गुड बाई छ। मेरो को को मर्ने हो मर्नु है, नर्क जानु, नर्कबाट निकाल्ने मै हो, मलाई दया त लाउँछ मलाई जसरी पनि, दया त लाएरै त यत्रो घाँटी सुकाइ सुकाइ ज्ञान बाँडिछु तिमीहरूका लागि, बलि चढी चढी तिमीहरूको मायाले त त्यति गरेछु नि होइन र। अब तिमीहरूलाई स्वर्ग तार्न आएको माया नलागिकन हुन्न है। एनिवे यत्रो भाग्य दिन अस्वीकार गरिछौ, ठिकै छ, केही भएन।